र नारायण गोपालको दाजु नारायण गोपालले मलाई मीत दाजु भन्नुहुन्थ्यो, दाजु दाजु भन्नुहुन्थ्यो। दार्जिलिङमा आएको बेलामा मसँग खुबै रमाइलो गर्ने, म चाहिँ दाजु जस्तो नमानेर साथी जस्तो मान्ने, दाजु जाउँ न बजार आज यसो सौदा गर्नु भनेर भन्थ्यो। अनि बजारतिर पुगेपछि मासु खानुपर्छ है दाजु, म माछा किन्छु भन्थ्यो है नारायण गोपालले। नारायण गोपालको बिहे पनि मैले नै गरिदिएको हो। यहाँहरूलाई त्यो नारायण गोपाल म काठमाडौँ आइरहन्थेँ पहिलादेखि नै, र नारायण गोपालले दाजु मलाई एउटा दाजुले म बिन्ती गर्छु, के बिन्ती गर्छु, म दार्जिलिङमा कहिले फर्किनुहुन्छ, म 2 दिनमा फर्किहाल्छु। दार्जिलिङ पुग्ने बित्तिकै मलाई एउटा त्यति बेला चिठीको सिस्टम थियो, अनि यसरी तार गर्ने है, त्यो जस्तै त्यति बेला टेलिग्राम भन्थ्यो, त्यो गरिदिनुहोस्। अनि के भनेर गर्नु भन्दा, अब प्रोग्राम हुनेवाला छ, झट्टै आउनु तिमी भनेर मलाई भनिदिनुहोस्, अनि म मेरो आमा बाउलाई पर्मिसन मागेर म आइपुग्छु। साँच्ची नै मैले पनि टेलिग्राम गर्थेँ यहाँ काठमाडौँमा। अनि नारायण गोपालले टेलिग्राम पाएर उहाँको आमा बुवालाई भन्नुभएछ, मलाई त मेरो प्रोग्राम हुनेवाला छ थियो दार्जिलिङमा, र म त एकदमै तुरुन्तै पुगिहाल्नुपर्छ, नत्र त मार्छ कर्म दाइले भनेर भन्यो अरे। के प्रोग्राम भन्दा यस्तै साङ्गीतिक कार्यक्रमहरू हुनेवाला थियो मेरो भनेर भनेछ। खासमा त ढाँटेको रहेछ। आइपुग्यो दार्जिलिङमा, ल तिमीलाई त टेलिग्राम गरेँ, आइ पनि पुग्यो, के खोइ प्रोग्राम त केही छैन दार्जिलिङमा त्यहाँ भन्दाखेरि, होइन दाजु त्यति बेला मैले तपाईँलाई झुटो बोलेको हो, पेमाला र मेरो बिहा हुनेवाला छ, म पेमालाले चिठी पठाइसकेको छ, सबै व्यवस्थाहरू मिलाइसकेको छ, तपाईँ भोलि मेरो गार्जियन भएर मसँग जानुपर्छ। अनि ल त ठिकै छ भन्दाखेरि चाहिँ म नारायण गोपालसँग गएँ। सुके पोखरी भन्ने एउटा ठाउँ छ, दार्जिलिङदेखि 1 घन्टाको बाटो, गाडीमा दुईजना गयौँ, सिमसिम सिम पानी परिरहेको थियो। अनि त्यहाँ सुकेमा पुगेर पेमालाको घरको अलिक मुनतिर दुई चारजना मान्छेहरू राखेको रहेछ। उहाँहरू नारायण गोपाललाई तिमीहरूले नचिने पनि कर्म योञ्जनलाई त चिन्छ होला नि, देखेपछि दुईजनाले ल्याइहाल्नु यहाँ भनेछ। अनि नारायण गोपाल र मलाई लगेर गयो घरमा। घरभित्र पसेको त जग्गे पुरा जग्गे बनाएको रहेछ उहाँहरूको सिटिङ रुममा, अनि पण्डित पनि रहेछ, उहाँहरू पर्खिराख्नु भएको रहेछ। ल म त छक्कै परेँ, के गर्ने त। त्यहाँदेखि हामीलाई चिया दियो, चिया खायौँ दुईजनाले, एकछिन रेस्ट गर्नु भन्यो, रेस्ट गऱ्यौँ। त्यहाँदेखि नारायण गोपालले सबै पहिल्यै व्यवस्था मिलाइसकेको रहेछ। अनि पण्डितजीले खै दुलहा चाहिँ कुन चाहिँ हो ल्याउनु भन्दाखेरि एकजनाले मलाई पो झन्डै लग्यो। अनि म होइन, म होइन, नारायण गोपालको हो, नारायण गोपाललाई देखाइदिएँ, नारायण गोपाललाई ल दुलहा यहाँ आएर बस्नुहोस् भनेर पेमालाको छेउमा राख्यो। अनि उहाँ पण्डितजीले आफ्नो कामहरू गर्नुभयो र त्यसरी नै नारायण गोपालको पेमालासँग बिहे भएको। यो मैले छोटकरीमा भनेको यहाँहरूलाई। अनि ए एउटा कुरो यहाँहरूलाई के एउटा सुन्नै भएको थिएन होला, खै यो नारायण गोपालको बिहा चाहिँ पेमालासँग कसरी भयो। अनि पण्डितजीले खै बेहुलीको लागि के के ल्याउनु भएको छ भन्दा सानो झोला बोकेको थियो नारायण गोपालले। दाजु यो झोला यसो खोल्नुहोस् त म झिक्छु। मैले पनि खोलिदिएँ। घरि सानो तिलहरी झिक्छ, घरि सानोबाट औँठी झिक्छ, क्रिम पाउडरहरू पनि बोकेको रहेछ नारायण गोपालले। त्यो सबै त्यहाँदेखि पण्डितजीको अगाडिपट्टि राख्यो। अनि पण्डितजीले आफ्नो कामहरू सुरु गर्नुभयो। र यो एउटा संस्मरण हो। यहाँहरूलाई अहिले कतिजना भाइ बहिनीहरू छ है, र यो चाहिँ नारायण गोपालको बिहा चाहिँ कसरी पेमालासँग भयो भन्ने एउटा होइन जिज्ञासा हुन्छ नि, त्यसले गर्दा यहाँहरूलाई त्यो मैले बुझाइदिएको नि, सम्झाइदिएको होइन, बुझाइदिएको। धन्यवाद।